हामीसँग छ आज पल्सर 220 र यो गाडीमा पेट्रोल पनि पर्याप्त छ। र यसमा दुईतिरको प्लग न्यू छ, यो प्लगमा पनि कुनै शङ्का छैन र प्लगले स्पार्क गर्नुपर्ने स्पार्क पनि गरिरहेछ। करेन्टको पनि यसमा समस्या छैन र मलाई जहाँसम्म लागिरहेछ समस्या यो कार्बोरेटरमा हुनुपर्छ, त्यसैले यो कार्बोरेटर मैले बाहिर निकालेको छु र यो डायफ्रामको कभर मैले बाहिर निकालेँ र स्प्रिङ पनि। र यसलाई भनिन्छ डायफ्राम र यसलाई भनिन्छ स्लाइड। यो स्लाइड पनि ठिक छ, यसमा स्क्र्याच छैन र यसको रबर पनि ठिक छ, यसमा कतै पल देखिएन, कतै च्यातिएको पनि छैन। अब यसको फ्लोटिङ चेम्बर हेरौँ, यसलाई भनिन्छ फ्लोटिङ चेम्बर। यो पनि एकदम क्लिन छ, यसमा पानी पनि थिएन। फ्लोटिङ चेम्बर र यहाँभित्रको पार्ट्सहरूमा कुनै प्रब्लम छैन, त्यसैले यसमा थोरै रेजबन्ड युज गरेर अनि स्क्रुहरू हाल्छु र यहाँ पछि देखाउने छु समस्या कहाँ छ, केमा छ। समस्या यहाँनिर छ, यो डायफ्राममा म देखाउने छु। यसको स्लाइड ठिक छ, यसमा स्क्र्याच छैन र यसको रबर पनि ठिक छ, यो पनि कटेको छैन। तर समस्या यहाँनिर छ, यो निडलमा। यसलाई भनिन्छ जेट निडल र यो जेट निडलको माथि एउटा लक हुने गर्दछ र एउटा स्प्रिङ हुन्छ, तर यसमा स्प्रिङ पनि छैन र यसको जुन लक हुन्छ यसलाई फिक्स गरेर राख्ने त्यो लक पनि छैन। स्प्रिङ र लक देखाउँला, तर यसको काम के हो पहिला बुझौँ। जसरी हामी थ्रोटल बटार्छौँ, एसिलेटर लिन्छौँ, एसिलेटर लिँदाखेरि यो डायफ्रामको पिस्टन चाहिँ माथि सर्छ र जसरी माथि सर्छ यो निडल पनि माथि सर्छ र यसको मेन जेट चाहिँ ओपन हुने गर्छ र मेन जेट जति ओपन भयो त्यति नै एयर र फ्युलको मिक्सचर इन्जिनलाई प्राप्त हुने गर्छ र इन्जिनको पिकअप बढ्ने गर्छ। तर निडल फिक्स छैन, या निडलको माथिको जुन लक र स्प्रिङ हुनुपर्ने यो यस्तो हुन्छ लक र यसमा यस्तो खालको स्प्रिङ हुने गर्दछ जुन कि यसमा थिएन र निडल फिक्स नभएकै कारणले स्टार्टिङ प्रब्लम आएको। त्यसैले यसमा पहिला यो निडल हालौँ, जेट निडल, र यसको माथिबाट स्प्रिङ हुन्छ र यो लक हुने गर्दछ र स्प्रिङ हालेँ मैले। अब माथिबाट लक हाल्दैछु। यो लक हालिसकेपछि यसलाई एकचोटि टेस्ट गरौँ। अब यो यहाँ फिक्स भइसक्यो। यो निडल फिक्स भएपछि अब यसले गर्नुपर्ने प्रोपर काम गर्नेछ र स्टार्टिङ प्रब्लम आउने छैन। यसलाई टेस्ट गरौँ एकचोटि। यो यसरी हुनुपर्ने, फिक्स हुनुपर्ने, तर फिक्स थिएन। र यसको यहाँ रबरमा नै अलिकति सानो यहाँ साइडमा कटेको छ र रबर यसरी कट्दाखेरि भ्याकुम बन्न पाउँदैन। यसको काम हो भ्याकुम बनाउने र यसरी रबर कट्यो भने भ्याकुम बन्न पाउँदैन, जसको कारणले स्टार्टिङ प्रब्लम हुनसक्छ। त्यसैले थोरै रेजबन्ड मैले युज गरेको छु यसमा, यसको कारणले लिकेज हुन पाउँदैन। यहाँ साइड साइडमा रेजबन्ड हुन्छ जसले यो कटेको भागलाई छोप्नेछ र स्टार्टिङ प्रब्लम हुने छैन। र यसको माथिबाट स्प्रिङ र यसको कभर हालौँ र यो कार्बोरेटर लगभग रेडी भइसक्यो। अब यसलाई गाडीमा सेट गरौँ र सेट गरेर अनि हेरौँ स्टार्ट हुन्छ हुँदैन। र कार्बोरेटर मैले यहाँ हालिसकेँ। अब गाडीलाई स्टार्ट गरेर हेरौँ स्टार्ट हुन्छ हुँदैन।